गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। कार्यक्रम गुरुदृष्टिमा फेरि पनि स्वागत छ। हामी आज यो विशेष जानकारी नेपालका धार्मिक स्थानहरूको जानकारी गराउने क्रममा पनि गढीमाईको मन्दिर बरियापुर बारामा रहेको धेरै नै अन्तर्राष्ट्रिय स्तरमा अत्यन्त धेरै बलि दिइने ठाउँको बारेमा जानकारी गराउँदैछौँ। यो जानकारी चाहिँ हामीलाई पुस्तक प्राप्त छ, नेपालका धार्मिक स्थलहरू घटराज भट्टराईज्यूले लेख्नु भएको छ। उहाँको संकलनमा रहेको कुराकानी हो यो। उहाँलाई साधुवाद व्यक्त गर्दै हामी उहाँले लेख्नु भएको संकलन गर्नुभएको कुरा राख्दैछौँ यहाँनिर। यो गढीमाईको मन्दिर चाहिँ बारा जिल्लाको बरियापुर वार्ड नम्बर 2 मा लाग्ने अन्तर्राष्ट्रिय मेला प्रत्येक वर्ष 5 वर्षमा लाग्छ। नेपालमा मात्र होइन, भारतको उत्तर प्रदेश र बिहारका यात्रुहरूको घुइँचो यहाँ हुने गर्दछ। धार्मिक, सांस्कृतिक र आर्थिक दृष्टिले पनि यस मेलाको विशेष महत्व रहेको छ भनेर बताइन्छ। र सँगसँगै कलैया बजारबाट 5 किलोमिटर पूर्वमा 10 बिघा क्षेत्रमा गढीमाई अवस्थित छिन्। पानी पिउन ठूलो पोखरी छ, ब्रह्मस्थान छ र पसाहा नदी पनि पार गरेपछि गढी क्षेत्र प्रारम्भ हुन्छ। यस क्षेत्रमा भाकल र कामना गरी राँगा, बोका, सुँगुर, परेवा जस्ता पशुपक्षीको बलि चढाइन्छ। माईको त्यस्तो भव्य मन्दिर छैन, तर पनि देवीको मूर्ति नारायणको जस्तै छ। मूर्ति सानो र सामान्य भए पनि श्रद्धालुहरूको भीड अत्यन्त ठूलो छ। पशु बलिले त्यो क्षेत्र रक्ताम्य भए पनि त्यहाँ झिँगा देखिँदैन। यो विशेष कुरा हो। यो गढीमाईको प्रभाव हो भन्ने भक्तहरूको भनाइ छ। र मकवानपुर गढीमा यहाँका एक थारू कैदमा थिए। उनलाई माईले सपनामा भनिन्, मलाई यहाँबाट कतै लैजाऊ र थपना गर भनेर भनियो। म यहाँ बस्दिन भनेर भनियो र ती थारूले म आफै जेलमा छु, कसरी लाने भनेपछि माईले त्यसको पिर नगर भन्छन् र भन्दै राति उनी जेल मुक्त भए र माईको मूर्ति बोकेर रात दिन गर्दै ती चौधरी थरका थारू हालको मेलास्थल पुगेर माईको स्थापना गरे। तिनै चौधरी थरका थारू नै वंशगत पुजारी आजसम्म पनि रहेका छन्। यस्तो भनाइ छ भने राजा हरिसिंहदेव सिमुरागढबाट भक्तपुर आउन लाग्दा तुलजा भवानी लिएर आउँदा यहाँ बास बसे थिए अरे। अनि भगवतीको एक अंश यहाँ रह्यो भन्ने पनि जनश्रुति रहेको छ। त्यसभन्दा पनि राजा शिव सिंहका पालामा सिमरौनगढ 14 कोष क्षेत्रमा फैलिएको थियो। रसा गुरुले देवीलाई प्रसन्न पारी बाघहरू समातेर दाइँ गर्थे अरे। तिनैले देवीलाई बढी नचढाएमा सिमरौनगढ ढुङ्गामा परिणत हुन्छ भन्थे। त्यसै बेला मनसा बाबा नामका तान्त्रिक साधुले देवीलाई बलि नलिन आग्रह गरेपछि देवीले त्यो स्वीकार गरिन् र सिमरौनगढ बलिमुक्त क्षेत्र घोषणा भयो। तर कालान्तरमा देवीका लागि बलिस्थल बरियारपुर बन्यो भनेर भनाइ छ भने देवी बरियापुरमा चौधरीद्वारा स्थापित भइन्। देवीसँग चौधरीले वर माग्यो, मेरा नाममा अर्पित खानेकुरा म जहाँ भए पनि पाउँ। देवीले तथास्तु भनिन्। तर एक दिन बुहारीले तातो दुध ससुरा चौधरीलाई अर्पित गरिछन्। त्यस दुधले चौधरीको मुखै पोलेछ। त्यसपछि चौधरी भगवतीकै चरणमा अर्पित भएछ। गढीमाईको 5 वर्षको पूजा एकैपटक विधिपूर्वक हुन्छ। माई जागेपछि बत्ती आफै बल्छ। सेतो मुसो कतैबाट त्यहाँ आइपुग्ने गर्थ्यो। हिजोसम्म यताउताबाट सेतो मुसो खोजेर ल्याइन्छ, तर हिजो आज भने यताउताबाट सेतो मुसो खोजेर ल्याउने प्रचलन छ। कुबिन्डो र मुसाको बलि चढाइन्छ। पाठो, सुँगुर, राँगाको बलि चढाएपछि अरू भक्तहरूलाई इच्छा अनुसार बलि अर्पण गर्न अनुरोध हुन्छ। तत्काल बलि अर्पण गर्न नसक्नेहरूले मकर संक्रान्ति वा फागु पूर्णिमामा पनि बलि दिन सक्छन्। त्यस क्षेत्रमा गढीमाईको मेला नसकी छोरी विदाई गरिँदैन भन्ने भनाइ छ भने अनि यो एउटा कुम्भ मेला जस्तै वृहत मेला लाग्ने गर्दछ। लाखौं मानिस आउने र हजारौं पशु बलि दिने, आफ्नो चाहना पूरा गर्न सक्ने भक्तजनहरू जुट्ने गढीमाई प्रसिद्ध रहेकी छिन्। यसरी हामीले गढीमाईको प्रसङ्ग जोड्यौं, बलिसँग सन्दर्भ जोडेर। अब हामीले यो कुराकानी जोड्दा जोड्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ। हामीलाई टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली, साहित्यहरू हेराउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 गुगलमा सर्च गर्नुभयो भने यही नम्बरबाट देखाउने सूचनाहरू युट्युबको होस्, फेसबुकको होस्, सबै हाम्रा रहनेछन्। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।